जय ट्रफी एक मल्टी डे टुर्नामेन्ट जसमा प्रयोग हुन्छ रेड बल, खेल राउन्ड रोबिन, टिम 4 जुन एनपिएलको टप 4 टिमहरू। समूह चरणको खेलहरू 2 दिनको हुन्छ र फाइनल खेल 3 दिनको। यो खेलको पहिलो संस्करण जनकपुर र वीरगञ्जमा भयो, जसमा 4 टिमहरू सहभागी थिए: त्रिभुवन आर्मी, नेपाल पुलिस, बागमती प्रदेश र मधेस प्रदेश। जसको फाइनल खेलमा नेपाल पुलिसले त्रिभुवन आर्मीलाई 28 रनले पराजित गर्दै उपाधि हासिल गरेको थियो। सुरुमा प्रतियोगिताको नाम मेन्स इलाइट ट्रफी राख्ने भनेर क्यानले घोषणा गरेको थियो। पछि यो नाम फेरेर जय ट्रफी राखिएको थियो। यो नाम नेपाल क्रिकेट सङ्घका पहिलो अध्यक्ष मानिने जयकुमार नाथ शाहको सम्मान स्वरूप राखिएको। यस खेलका नियमहरू के छ? एक दिनमा कम्तीमा 90 ओभरसम्म खेल खेलिन्छ। केही कारणवश वा मौसमी खराबी नभएमा जित्ने टिमले 6 अङ्क पाउँछ। खेल बराबरी भएमा 3-3 अङ्क बाँडिन्छ। तर पहिलो पारी मात्र भएर बराबरी भएमा धेरै रन भएको टिमले 2 अङ्क र कम रन भएको टिमले 0 अङ्क पाउँछ। 2 दिने खेलमा पहिले ब्याटिङ गर्ने टोलीले 75 वा सोभन्दा बढी रनको अग्रता हासिल गरेमा फलो अन लागू गर्न सक्छ। 3 दिने खेलमा भने फलो अन मार्जिन 100 रन राखेको छ। यदि टिमहरूको अङ्क बराबर भएमा नेट रन रेटले श्रेणी निर्धारण हुन्छ। फाइनल खेल बराबरीमा सकिएमा दुवै टिमलाई विजयी घोषणा गरिन्छ। नेपालमा हुने हरेक वर्ष प्रधानमन्त्री कप एक दिवसीय प्रतियोगिता 50 ओभरको खेल हो, जसमा 7वटा प्रदेशका टिम र 3वटा विभागीय टोलीले सहभागिता जनाउँछन्। यो प्रतियोगितामा खेलाडीहरूको जिल्ला छनौट हुन्छ। नयाँ खेलाडीहरूले जिल्ला छनौट, प्रदेश छनौट हुँदै प्रदेशको टिममा आफ्नो स्थान बनाउँछन्। यदि आर्मी, पुलिस र सशस्त्रबाट भने उनीहरूले आफ्नो क्लबमा भएका राम्रो खेलाडीहरूलाई यस आयोजनामा पठाउँछन्। प्रधानमन्त्री कपमा उत्कृष्ट 4 हुनेले जय ट्रफी खेल्न पाउनेछ। अहिलेको संस्करणमा जय ट्रफीमा गत संस्करणको प्रधानमन्त्री कपको विजेता Nepal police club, Tribhuvan army club, Nepal APF club र बागमती प्रदेशले खेल्नेछन्। खेल यही फेब्रुअरी 20बाट सुरु हुनेछ। यस्तै क्रिकेट सम्बन्धी जानकारीको लागि नेपाल अड्डालाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हजुरहरूलाई जय ट्रफीको बारेमा के थाहा छ र कसको खेल हेर्न उत्सुक हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला।